आज चाहिँ बाजे बोजूकोमा नयाँ छिमेकी पनि आउनुभएछ। भालीहरू हेर्नु त कुन मन पर्यो। बिरामी भयो?
सकल फल नरङा।
कति दिन भयो खान नपाएको औषधि?
कति कति
कति? दामी दामी ल। लुन जे ल।
लुम्जिलो
कि त रदा?
के माया मुलको मेगा दे हाले। मुलको मेगा त छ।
कन चयो रे बा? ए नजिकै रहेछ ल। हेलो नमस्ते सबैजनालाई, फेरि पनि मेरो नयाँ भिडियोमा धेरै धेरै स्वागत छ। अहिले चाहिँ म भारी बोकेर गोठतिर लाग्दैछु, बाजेबोजूको गोठतिर। अनि अहिले चाहिँ म चाहिँ आज मैले सेलरोटी बनाएको थिएँ। अनि सेकेन्ड टाइम भनौँ न, मैले सेलरोटी चाहिँ बनाउन आउँदैन थियो। अनि अब मलाई चाहिँ त्यो टिकटकमा आउँछ नि, सरोज हो कि सरोज नै हो, सरोज के समथिङ भन्ने भाइले दामी रोटीहरू खाना पकाएको, रोटी पकाएको भिडियोमा राख्छ। अनि त्यस्तो केटा मान्छेले त त्यस्तो दामी सेलरोटी पकाएको पनि दामी राखेको थियो कि। अनि मलाई चाहिँ ओ my God, म त केही नआउँदो रहेछ, मलाई त के पनि आउँदैन रहेछ, केटी मान्छेले गर्ने त सेलरोटी पनि पकाउनु आउँदैन भनेर मलाई यस्तो भएन। अब म पनि अलि केटी मान्छेले गर्नुपर्ने काम पनि गर्नुपर्छ, सिक्नुपर्छ भनेर मैले अस्ति नै फर्स्ट टाइम रोटी बनाएको थियो। त्यो फर्स्ट टाइममा चाहिँ अलिक बिग्रेको थियो। अनि अहिले चाहिँ सेकेन्ड टाइम गरेको ठिकै ठिकै भएको छ। सो युट्युबहरूमा हेर्दै, टिकटकमा हेर्दै चाहिँ मैले बनाएको थिएँ अनि राम्रै भयो। सो बाजेबुजीलाई पनि अब चखाम भनेर सेलरोटी बोकेर चाहिँ आउँदै अनि जाँदैछु भनौँ न। अनि त्यहाँबाट चाहिँ अर्को चाहिँ अस्ति नै बोजूलाई ग्यास्ट्रिक छ। सो औषधि खानुपर्ने हुन्छ। अनि सकिरहेको थियो। अनि उता तल गोर्खाबाट मगाइदिएर चाहिँ यता आफन्तको हातमा दिइदिएको, हाम्रो भदैको हातमा। भदैले कता कता पो हराइदिएछ, उता घरमै आइपुगेन रे, गोठमा आइपुगेन छ। सो बोजूले फेरि औषधि फेरि मगाउनु, यहाँ आइपुगेन, हराइदियो रे, भदैले हराइदियो भनेर कुरा गरेपछि फेरि भएन, रिपिट फेरि तलबाट औषधि मागेर अनि त्यसपछि अस्ति नै पहिला गोर्खामा चेक गराएको थियो नि त, अनि त्यही गोर्खाकै चेक गरेकै ठाउँमा चाहिँ औषधि मागेर चाहिँ फेरि रिपिट भनौँ न, अस्ति नै मगाएको, अहिले पनि फेरि मगाएर चाहिँ अब अरूको हातमा दिँदा हराइदिँदो रहेछ, झ्याउ हुन्छ भनेर। अनि फेरि भएन, अब मै जाऊँ, अब फेरि भेटघाट गरौँ भनेर। अनि अब रोटी पनि अब कोसेली भयो, अनि औषधि पनि दिनु छ। अनि बोजूको फोनको ब्याट्री चार्ज पनि सकिएछ अरे, सकिन आँटेछ अरे। सो बोजू आफैले कल गर्नुहुन्छ कि हामीलाई। अब फर्स्टमा कुन डायल हुन्छ त्यसैलाई हुन्छ। अनि प्रायः चाहिँ सानो ममलाई, छ्यामालाई कल गर्नुहुँदो रहेछ। अनि ब्याट्री पनि छैन भन्ने कुरा गर्नुभएको छ। सो आज चाहिँ म ब्याट्री पनि चार्ज गरिराख्छु फोनमा। अनि उता गएपछि अब मामासँग पनि कुरा गराइदिनु पर्ने हुन्छ। मामा इन्डिया हुनुहुन्छ नि त। सो त्यही भएर चाहिँ अहिले चाहिँ म अघि भर्खरै अब आजभोलि वेदर राम्रो छ अनि घाम टलक्क लाग्छ, हावा चल्यो सुरु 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 गरेर आकाश हेर्नु त कति धेरै निलो देख्छ। अनि घाम बेसी लाग्छ। अनि लुगाहरू सब धोएर अनि आफू पनि नुहाइधुवाइ गरेर चाहिँ निस्केको, कपालै सुकेको छैन, कपालै छोडेर म चाहिँ जाबी बोकेर यस्तो छ है त, जाबी बोकेर म चाहिँ हिँड्दै अहिले 4 बज्न लागेको छ। 5 बजे चाहिँ म पुग्नुपर्ने हुन्छ, किन भन्दा 5 बजेपछि चाहिँ अन्धकार हुन्छ।
घाम डुब्ने बित्तिकै चाहिँ अँध्यारो हुन्छ आजभोलि। त्यही भएर म चाहिँ धेरै चाहिँ भिडियो गर्दिनँ, बाटो बाटोमा म हराउँदिनँ, म चाहिँ फटाफट चाहिँ हिँड्छु है त। सो किप वाचिङ। अब आजको भिडियो अन्तसम्म हेरिदिनु होला। सो म चाहिँ उतैतिर हुन्छ आज बास, रमाइलो लाग्छ। अनि आजको भिडियोमा के के हुन्छ, बाजे बाजे के गर्दै हुनुहुन्छ त्यो आजको भिडियोमा हेर्न पाउनुहुनेछ, हेर्दै गर्नुहोला। अनि कोदो पनि अस्ति त्यो मकैभन्दा मकै सँगसँगै कोदो पनि रोपेको थियो। सो त्यो कोदो पनि कस्तो भएको छ भनेर चेक गर्नु भन्ने कुरा छ। अब म चाहिँ आज उता गएपछि भोलितिर चाहिँ कोदो टिप्ने बेला भएको छैन, त्यो नि हेर्नुपर्छ। कामहरू धेरै छ। आज चाहिँ मैले बनाएको सेल मेरो जिब्रो के भएको सेलरोटी चाहिँ चखाउनु जाँदा है त। अलि पछि देखाउँछु ल म हजुरहरूलाई मैले पकाएको। अनि भयो भने भोलि पछि एकताल फेरि अलिक पर्फेक्ट भएपछि म आफैले सेलरोटी बनाएको पनि भिडियो ल्याउँछु है त। के वाचिङ हेर्दै गर्नुहोला। अहिले चाहिँ म यता पुग्यो। हेलो सँगले देऊ कन कन ले दे टङ्न हो मामा कर खाते न फेर हेर्नु या नप्तने कि ल्याएछ है। यो चिज चाहिँ यो के भन्छ यसलाई, घर बनाउँदा चाहिन्छ। उसले तर न फेरो है आमा प्रङ्न प्रिया त। योहरू चाहिँ सबै काठहरू त माथि एक दिनै लाग्ने ठाउँबाट चाहिँ बोकेर आउनु भएको है। मेबी यो एक दिनको 1200 दिनुहुन्छ होला, 1200 या 1000 यो एउटा बोकेको। भैँसीहरू आइपुगेछ। हाई हाई भैँसी, हाई हाई। नयाँ गोठ आइपुगेछ कि के हो? कन छ जा मै बा ये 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 अँ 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 हो। हाई हाई, यता हेरे हेरे गर्छ, के गर्ने हजुर? खाऊ। ए ल अहिले चाहिँ हामी डाँडामा आइपुग्यौँ। भैँसीहरू खिचेको, भैँसीहरू त डर लाग्दो रहेछ, डराउँदो रहेछ, भाग्यो उता उता भाग्यो। अहिले चाहिँ हाई, अहिले चाहिँ हामी आइपुग्यो। तर वेदर त कति राम्रो गरेको आज त झनै एकदमै कतै पनि छैन हौ बादल त। अस्ति नै अलि धेरै त्यो झारहरू थियो, अहिले त सुकेछ, ए काटेछ। आज त नयाँ गोठ ल्याएछ बाजेहरूको, झङ्गे बाजेहरूको। हेर्नु त यो घाँस। नयाँ गोठ बनाउँदै है त बोजूहरूको, झन् बोजूहरूको रहेछ। आज चाहिँ बाजे बोजूकोमा नयाँ छिमेकी पनि आउनुभएछ, बाजेहरू आउनुभएछ। त अब भालै गरेछ चाहिँ भएको छ कि ओ मम नम्रा त्यो मम होइन यो रेम खला खाना टोली हौ। ल ठिक छ। यसरी चाहिँ काट्नुपर्ने हुन्छ है त। छ्यापछ्याप काट्दै हुनुहुन्छ। नुमनिराउ अँ नि नुमनिराउ ए यहाँ पनि छ घाँस। टोलीहरूले घाँस बेसरी काट्नु भएछ। आज एकदमै राम्रो गरेछ हौ मौसम त। अब बारपाकमा हिउँ पऱ्यो भने आमामामा रमाइलो। मेरो यो सानो संसारलाई, यो सानो संसारलाई ठुलो बनाउन चाहन्न। जस्तो छ जे जस्तो छ यही मलाई सन्तोष छ, सन्तोष छ। हाई दर्शन, टोवा बनाउने टोली हो। टोटली नयाँ बाँध्दै नि टोवा बिजोग रहेछ नि त। के आउँछ र? हेलो मम, न तिनी फेरो है nga थाना त मास अनि मिउदोमा यो हजुर। म बस्ने हो। तिनीहरू चाहिँ अन्जन सेरुङ छ है। तिनीहरू हिजो टोवा अन्जन सेरुङ हाँ नदेर हौ। आमामा
सबै लोत्यो।
ए अहिले चाहिँ नयाँ सबै बनाउनु पर्ने टोवा। ओए के ढलायो बिचरा यस्तो गोठ बनाउनलाई रुख उस गर्दै रहेछ, काट्दै हुनुहुँदो रहेछ। यो टोवालाई के भन्छ नेपालीबाट भनिदिनु त सोल्टी मामा। म टोवा नचाहे मामा चियो। ओ हेलो, टोवालाई के भन्छ ल भनिदिनु त। त्यही हो।
त्यो हिउँदोको लागि घाँस जम्मा गरेर राख्ने ठाउँ हो।
अलि त्यो अलिकति हाइट उठाउने अनि त्यहाँ चाहिँ घाँस राख्ने है त, त्यसकै लागि बनाउँदै हुनुहुन्छ। मलाई थाहै थिएन, आज झनै नयाँ गोठ ल्याउनु भएछ। छिमेकी भयो, बाजेहरू भयो, हेलो हुने भयो, बोजूहरू भएपछि त। यता चाहिँ झनै यहाँ पनि नयाँ गोठ गर्नुभएछ, बाख्राहरू राख्न लागि होला। उता चाहिँ यो पनि त्यो माथि यस्तो लाउने हो है त। अब तपाईँहरूलाई के भन्छ? हाई ल टुना मम टुना गरेर भालीहरू हेर्नु त कुन मन पर्यो, म सेन्ड गरिदिन्छु, पार्सल गरिदिन्छु।
हाले मात्र 250 मा हो गोठको।
ल है त, यो चाहिँ यता नि नयाँ गोठ रहेछ फेरि। आज त बोजूहरूले नयाँ गोठ बनाउनु भएछ सबै। के यो पनि उयो पनि नयाँ हो। ल है त, हाया सजिलो हुने भयो अब चाहिँ। बाजे बोजूको साथी अर्को बोजूहरू आउनु भएपछि अस्ति नै त साथी थिएन नि त, नजिक चाहिँ टाढा चाहिँ छ, नजिक चाहिँ थिएन। आउँछ कालु फेरि भट्टै दौडिँदै आउँछ। खै के रहेछ, एउटा लट्ठी बोक्नुपर्छ उसले, नत्र डिस्टर्ब गर्छ। प्रा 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 कलो प्रा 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 भ भ जाउँ जाउँ। खै खै म डिस्टर्ब हुन्छ यहाँ। प्रा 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 खुम्प्रा प्रा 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 प्रा।
यो भालेले मलाई ठुङ्छ कि। मम चजेन, यो भालेले मलाई ठुङ्छ क्या, यसले ठुङ्छ, टोक्छ कि यसले। हाई चज्या चज्या, ए खोङ आगो ताप्दै रे, ए बार लगाउँदै रे बोजू। यो चाहिँ सुर्ती है त, लम्पाते सुरती भन्ने हो, बाजेको सुर्ती हो यो सुर्ती। अहिले ल्याछ क्या, अहिले ल्याछ। बिरामी भयो, ग्यास्ट्रिक हो। कति दिन भयो खान नपाएको औषधि? कति दिन भयो र? 2 दिन कि 3 दिन? ओमा अनि अस्ति नै पठाइदिएको, अनि भदैले हराइदिएपछि त के गर्ने त है? ल भनेपछि त अनि औषधि नि कस्तो भएर के गर्ने त? रम छोला किन्छ? ए यतासम्म नि लिन नसक्ने के छोकिन्छ? छोला किन्छ? अहिले पछि रिसाउँछ होला फेरि, म लिँदिनँ भनेर खत्तम हुन्छ अरे, रिसाउँछ न। ल दर्शकबिन, ल त है म घर आइपुग्यो, गोठ आइपुग्यो। ए यहाँ बुजुको औषधिले पो गर्नु पर्यो है, अब के गर्ने, यस्तै छ। औषधिले पो मैले यहाँ के भइरह्यो यो? यो चाहिँ आज मैले ट्राई गरेको के ल्याम गयो क्यु पै क्यु ए छन्। मैले पकाएको रोटी हो, हेर्नु त, मैले बनाएको रोटी हो। म भोलिपर्सि अब अर्का घर जाँदाखेरि कसरी सिकेको नि, पहिलोचोटि सिकेको, अस्ति नै अलि राम्रो भएको थिएन, अहिले चाहिँ अलि राम्रो भएको छ। देखाउनु त, हेर्नु त, यहाँ दर्शकलाई नि हेर्दै खाम, यहाँ कालुलाई नि दिइदिनु
राम्रो राम्रो बनायो
हो। यो सेकेन्ड चोटि हो, दोस्रो चोटिमा। अँ जो ले लो, जो ले ले अरू चाहिँ अरू त ठिक छ हि यता। ल मैले बाजे बुझेँ, मैले पकाएको रोटी, बनाएको रोटी पोलेको। तिहार त गयो, के रोटी पोलेको रे। हाम्रो बारपाकी रोटी हो, मैले बनाएको, अलिक घुमाउरो राम्रो भएन भनेको। हो र, यसोले दामी दामी। ल ल भयो भयो के त। ल है त, आज चाहिँ रोटी खाँदै हुनुहुन्छ बुजु। कस्तो लाग्यो? नरम छ नि त है, कतराकै छैन नि। मैले अघि दोस्रो चोटि ट्राई गरेको के, रोटी पोल्न सिकेको, अनि यति राम्रो नरम भएपछि चाहिँ अब गोठमै लगाउँ न भनेर ल्याएको। यो चाहिँ नामम, यो चाहिँ दाल हो रे, यो चाहिँ दाल कोलो, त्यो गुम्दाको मिदिनीले, आमाको मिदिनीले, मिदिनी छोरी भनौँ न। मम्मा दे तिनी चुवा, तिनी चुवा छि बिहा त्यहाँ चाहिँ के जस्तो दाइङ्गुर म औषधि हो त्यो चाहिँ।
是啥这样的红白？
चाहिँ तताउनु पर्यो हौ रोटी।
कसरी छोटो न?
यहाँ साह्रै भोक लाग्यो नि त।
अबि लो त नि लु ताजा ताजा खाऊ।
भयो तातो भयो।
भयो भएन भयो भएन।
ऊ बाजेलाई नै दिनु, फेरि फेरि खानुहुन्छ कि? लुन जे ल
लुम्जी त
छन्।
那就是，那我们跑到咋样了？那个刚跑在个么刚胸不来一样嘞，个东我吧，回来不来一样，哎，个东我来一样，这也么，还要开个有点去啊，
बच्चा भयो अब।
嗯，路路路就没得窗。
है साग टिप्न आएको म चाहिँ सागहरू चाहिँ यस्तो भइरहेको छ, तोरी साग गोधुली साँझमा। अब यो टिपेर आजको तरकारी चाहिँ ए यो साग खानु पर्यो। ल है त, यति टिप्यो है त। राति राति हुन आँट्यो। यो चाहिँ मेरो आजको तरकारी। टिप्दा अँध्यारो भयो। प्रगा बगेर हौ।
빙고 이래. 아, 오늘 길이 이라 셀루리 분대.
तपाईँले ल्याउनु भएको? औ पोइन।
아, 맞아.
ल यो चाहिँ गोठालो पगेनले चाहिँ ल्याउनु भएको रहेछ।
가지 뭐
यो दुध है त, आज दुध खान पाउने भयो। यहाँ दुध छैन अरे, बाजे बोजूको लागि
那 么现在我买两呢，
사라제. 아.
पुऱ्याउनु हुन्छ।
这要做门我，
तिनी
사람 오늘 보달라네 사스디에라.
我们，
ए ममको लागि भनेर उस गर्नुभएको रहेछ, नत्र भने त गाउँको टोलीहरू आउनुभयो भने त त्यतै दिनुपर्छ नि त।
会容易 那你们，那不来噻，你都不忙哈呀那。
यहाँ हेर्नु न, गफसप हुँदैछ।
이니 슬기제 벼랑, 아, 둠대 벼랑, 둠대 벼랑 다 브레제 너도 아나 둠대 벼랑 어슬제
छिमेकीको गोठ आएको पनि थाहा छैन अरे बोजूलाई, बाजेलाई।
제가대야 너 이제
哎，过来学 我那个来学一学，
ममले सुनाएको अरे त्यही अहिलेसम्म फेरि आइपुग्यो र भन्दैछ।
슬기제 제가다 슬기제 또 편에 빨리 벌라 롱 고네 아 호네
你多忙了。
ओ मम,
디니
मम, कहाँ गयो है?
안 나와주고 이거
कहाँ गएछ त अनि सुन्दैन त छिमेकी त।
냐 놀라고 미 민가자고
मम भित्र बसिरह होला, त्यहाँबाट नि हजुर भनिरह होला है, सुनेन यहाँबाट त। के हो
你那把去呀
아, 뭐
अँध्यारो भएर।
呀？
यही पालेर जाने खै
ल पहिलाको पुर्खाको त यस्तै त हो नि है, पहिला के।
अन्धेरो म कसरी जाने अब बत्ती ल्याएको छैन।
我过来呗，我过来了喂，我不去过来 我咱们这，那 么西呀个，那么对的了，你就说你就说，你来嘛，不就买个米上了吧？
ऊ ममले लाइट लगेर जानु भनेको, उहाँ त्यस्तै जाने रे।
哎呀，希望买了个那么呢，啊，这玩意儿，
त्यसले त है ल ल ल ल बिस्तारै जानु। ऊ
上班当中几百万，那就叫那个。
आगो लिएर जानुभयो ठुल्बा।
咱们我不给我呀，我才弄了，这个可能跳外我。
हो मान्छे नै यिनीहरू किन आएको यहाँ?
那你别老么这个，哎，他有 没那个，哎，有那个，那就别让他们呢。
छ्या है वा वा जा भित्र जा। छन् यो बच्छ कि वा
估计没那么那个那个，那个那个，
तर यिनीहरू यार खै कहाँ हो तिमीहरूको खै? ल अहिले चाहिँ यहाँ त उयो ब्याकग्राउन्डमा यो त कस्तो मान्छेको आँखा हेरे जस्तै देखिरहेछ है, यसो हेरे जस्तो देखेछ। के हो यस्तो? के रहेछ?
你也到了，
ए उ त्यो पो रहेछ, मान्छे यस्तो हेरे जस्तो देखिरहेछ। ल है त अब चाहिँ हामी बाजे चाहिँ अघि नै खाना खाँदै हुनुहुन्छ।
我咋个那嘛？照顾别的人多，
यो त अहिले बिना ओइलको हो के। ल है त मेरो खाना खाजा है त, खाना है त अहिले यति खाने हो। के खाना हो यो? सेतो नि छ, अर्को नि रातो नि छ। के खाना हो यो? कस्तो पकाएको हो यस्तो?
干那个咱们来发，
कस्तो पकाउनु भयो बुझीले? ताम्रा भात बाजे त अघि नै सिल्पिङ।
要说，了解。
उ त्यो यता आउँदो रहेछ अनि उता धपाउँदैछ।
嗯，
यतै आउँछ। हेर्दैछ ऊ त्यहाँनिर।
ऊ आयो, ऊ आयो, उनीहरू रदा या आयो, गाई आयो, त्यहाँनिर रदा नै खोन हजुर याजु जियो किन रदा किन रदा
我咋了些？这一
बाजे धपाउने काम हेर्नु त्यहाँ
我小 有关结果在那，别，我还没做那个的嘞，我做那个的是。
छुचो भइरहेको क्या त्यहाँ यो। फेरि एकैछिनमा आउँछ, फेरि आउँछ, फेरि आउँछ। भनेर चिक्यो न। आया अब हामी सुत्न लागेको। ऊ फेरि आयो, ऊ फेरि आयो, त्यहाँ हेर्दैछ। के खोजेको हो बाजे राति राति? लट्ठी खोजेको रहेछ।
这个
फेरि गयो, फेरि त्यो फेरि गरौँ। त्यहाँ हेर्नु न, त्यहाँ एकछिनपछि हेर्छ फेरि। अघि के खोजेको भनेको त लट्ठी पो खोजेको रहेछ। फेरि हेर्छ
这个
त्यो त्यहाँनिर हेर्न न। चकिन अब खाने त्यसो भए अब के बच्चा जस्तो भयो होला।
这是咋了这？咋了这嘛？
के हुन्छ त अनि
过来这里来呀，这个的，这个龙话这的呀，
त्यो होइन, ए बच्चाहरू जस्तो भइरहेछ यहाँ।
就在边上莫不在，问到啊？
ऊ यहाँनिर अलग्ग बसेको छ, ऊ त्यहाँनिर ढुनङ्गा ऊ त्यहीँ बसेको छ।
啊？
अब बाजेहरूले देख्दैन। मम यता गुड नाइट भनिदिनु मम।
Good night.
ल आजको भिडियोमा यति नै। आजको भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै गुड नाइट, बाई बाई।